साउनको सोमबार भगवान शिवको व्रत र पूजा आराधना गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास छ। त्यसैले यस दिन पशुपतिनाथ, ललितपुरको कुम्बेश्वर, सन्तानेश्वर महादेव, खोटाङ हलेसी महादेव, काठमाडौँको कोटेश्वर, महोत्तरी जलेश्वर, म्याग्दीको गलेश्वर, धरानको पिण्डेश्वर, काभ्रेको धनेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, रसुवाको गोसाइकुण्ड, नुवाकोटको दुप्तेश्वर लगायतका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। पशुपतिनाथ मन्दिरमा दर्शनार्थीहरूको चापलाई मध्यनजर गर्दै बिहान 3:30 बजेदेखि मन्दिरका चारैवटा ढोका खुला गरिएको थियो। ज्योतिषशास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिव उपासना विशेष मानिन्छ। अझ यो महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता छ। यस दिन आफू र आफ्नो परिवारको सुस्वास्थ्य, दीर्घायु एवं विभिन्न कामना गर्दै व्रत बस्ने परम्परा छ। हस्ता नक्षत्रयुक्त सोमबारको व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएको प्रसङ्ग पुराणमा पाइन्छ भन्ने जनविश्वास समेत रहँदै आएको छ। साउन महिनालाई विशेष गरी धार्मिक र आध्यात्मिक महिनाको रूपमा मात्र नभई ऋतु र नक्षत्र परिवर्तनको महिनाको रूपमा रहेको संस्कृतविद प्राध्यापक डाक्टर निर्मला पोखरेलको भनाइ छ।
भगवान पशुपतिनाथ भनौँ या महादेवको लागि सोमबार प्रिय बार हो। यसका धेरै कारणहरू छन्। अब त्यसमध्ये नै साउनको सोमबार चाहिँ विशिष्ट मानिन्छ, किनभने तीन चारवटा कुरालाई लिएर विशिष्ट दिनहरूको घोषणा गरेको हुन्छ। तिथि भयो, अनि त्यसपछि आएर यी राशिहरू भयो, यी सबैको मिलनलाई हेरेर र ऋतु परिवर्तनको कुरालाई पनि मनमा राखेर चाहिँ विशेष चाडपर्वहरू मनाइन्छ। त्यही क्रममा चाहिँ यो साउनको सङ्क्रान्ति जुन छ, यसलाई चाहिँ कर्कट सङ्क्रान्ति पनि भनिन्छ र यो साउनको सङ्क्रान्तिदेखि अब दिन छोटो अनि त्यसपछि रात लामो हुन थाल्छ र सूर्य दक्षिणायनपट्टि लाग्न थाल्छन् अब यो सङ्क्रान्तिदेखि, साउने सङ्क्रान्तिदेखि। त्यसकारणले यो ऋतु परिवर्तन भएको एउटा सङ्केत हो।
साउन महिनाको सोमबार व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने जनविश्वास छ।
व्रत चाहिँ अब हाम्रो सुख शान्ति, परिवारको सबैको समृद्धिमा सबैको लागि राम्रो होस् भनेर।
एउटा आस्था नै हो होइन। अब हाम्रो यो हिन्दू धर्म अनुसार अब शिवजीको अब यो साउन महिनामा विशेष गरी अब के अरे पतिको लागि अनि छोराछोरीको लागि अब सबैको लागि राम्रो हुन्छ भन्ने एउटा आस्था।
एउटा सबैको लागि राम्रो होस् भन्ने कुरो हो भने अर्को यो श्रीमानको राम्रो होस्, श्रीमानलाई सोचे जस्तो होस् भन्ने आस्थाले व्रत लिन्छ र शिवको दर्शन गर्नको लागि आइन्छ।
भगवानको व्रत राख्दाखेरि चाहिँ हामीले चाहिँ नि आफ्नो
मनोकामना, आफ्नो बालबच्चालाई राम्रो होस् भन्ने कामनाले बसेको,
आफ्नो मनोकामना पुरा होस्। पार्वतीले जसरी महादेव स्वामी पाऊँ भनेर चाहिँ व्रत राख्नुहुन्छ, त्यसै गरी हामीले पनि आफ्नो मनोकामना पुरा होस् भनेर चाहिँ हामीले यसरी व्रत राखेर दर्शन गर्न आएका हौँ।
देवी पार्वतीले पति शिवलाई प्राप्त गर्नका लागि साउन महिनाभरि निराहार रही कठोर व्रतपछि भगवान शिवलाई प्राप्त गरेको किंवदन्ती रहेको छ। धार्मिक र आध्यात्मिक मात्र नभई वैज्ञानिक दृष्टिकोणले समेत कहिलेकाहीँ व्रत बस्नाले स्वास्थ्य अवस्था समेत स्वस्थ र तन्दुरुस्त रहन्छ। साउन महिनाभरि महिलाहरूले हरियो पहेँलो वस्त्रका साथै हरियो चुरा लगाउने प्रचलन समेत रहेको छ। साउन महिनामा शिवको आराधना गर्दै बोलबम यात्रा गर्ने चलन पनि छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काका साथ भूपेन्द्र शाहको रिपोर्ट।